यिनीहरूभन्दा त सुँगुर गतिलो नि खान त पाइन्छ यार, मजाले पोलेर खायो भने सुँगुरको मासु कति टेस्टी छ। यी कुकुरहरूलाई त खान पनि मिल्दैन।
हो, त्यस्तोमा झोक दिनुपर्छ। के गर्छ भने धोका पनि खान्छ, विश्वास पनि गर्छ र धोका पाइसकेपछि अब त्यसो चेत फिर्छ कि त्यो प्रचण्डजीको चेत फिरेन। तपाईँलाई अपराधी नपालिकन नेपालमा राजनीति गर्न सकिन्न, तस्कर नपालिकन सकिन्न। हिजो यो त माओवादी हो भने त अब त माओवादी प्रचण्डै होइन त अरू के माओवादी हुन्छ। राजनीतिक समस्या इतिहासमा सबभन्दा जटिल अहिले छ। गैर राजनीतिक सरकार बनाएको छ, अब त्यसले कहाँ सक्छ? त्यो त त्यसको त बुझ्दा पनि बुझ्दैन राजनीति। सत्तामा हुँदा उही मान्छे कसरी बोल्छ, विपक्षमा जाँदा ऊ सबभन्दा आदर्शवादी उही हुन्छ। कुनै नेता बताउनुहोस् त, तिनवटा ठुला दलका नेताले छोड्न चाहेको अहिलेसम्म कुनै सानो सङ्केत देख्नु भएको छ? घोक्रे ठ्याक्कै लगाउनु पर्ने स्थितिमा दुईवटा दल त गइसकेका छन्। हामीले अपेक्षा गर्नु अर्को कुरा हो, के के नै गरियो, के गर्यो भन्दाखेरि सरकारले 76 जना मार्यो, अब जनता रिस उठेको जनताले सयौँ हजारौँ सरकारी भवन जलायो, यति त भएको। मत हालेर चुनाव हालेर परिवर्तन हुने भए यत्रो क्रान्ति बेला बेला गर्नै पर्दैन थियो नि त। अहिलेको त तपाईँ हेर्नु भने यो त को आएको त, त्यो 8-10 जना मन्त्री भएको त सब त उही हो नि। तपाईँले पटक पटक नचाहिने काम गर्न नसकेर जनतामा गएर चुनावमा जानु पऱ्यो भने तपाईँ मुख पनि देखाउन सक्नुहुन्न। अहिले त राज्यका संयन्त्रहरूलाई कसैले चासै नभए जस्तो। आखिर यो देश होइन शासन गरेको ठुला तिनवटा दलले हो, पऱ्यो भने यही तिनवटा दल पऱ्यो भने त अर्को त चौथो पाँचौँ पर्छ र संसार छक्क परेको छ कि 23 र 24मा त व्यक्ति व्यक्तिमा हानहान त भएन। छानबिन आयो त के भने तपाईँको कति जल्यो, उसको कति जल्यो, उसलाई कति दिने क्षति, यसको लागि चाहिएको हो नि। के को दोषी क्लियरै छ त, ट्याप ट्यापै डर छ नि त मनमा, भएछ नि त। राज्य किन डराउँछ कसैसित? होला के के होला, होला होला त होला। राज्य चलाउनु गएको मान्छेले होला होला डराएर भए किन जाने राज्य चलाउन? जनताले डेलिभरी पाउने स्थानीय तह र प्रदेशबाट त पाइरहेकै छ। सङ्घमा सरकार होस् कि नहोस् कसै मतलबै छैन। यहाँ नेपाली जनताले कहिले पनि प्रतिनिधि पठाएकै छैन। त्यो प्रतिनिधि के भने नेताहरूले छानिदिएको व्यक्तिलाई इन्डोर्समेन्ट गरेको नेपाली जनताले, र ऊ चुनाव भएको विजय भएको भोलिदेखि नेताको चाकरीमा लाग्छ, जनताको चाकरीमा लाग्दैन। अब त प्रतिशतको राजनीति त चल्दै आयो। अब सबको डर के भने म बाहिरिएपछि मलाई हुल्छ नै भित्र भन्ने चाहिँ लगभग सबैको मनमा छ अहिले। जनताको लागि राजनीति गर्ने, राजनीतिको लागि जनता देश होइन। तपाईँ अल्पमतमा हुन्छ, सडक बहुमतमा छ, तपाईँलाई जहिले पनि पछाडि दिने भयो नि, जति ठुलो सरकार बनाए पनि थियो त दुई त्यहीँ थिएन। अब रवि त सडक त बलियो हो नि उसको।
सर नमस्कार, हार्दिक स्वागत छ।
हजुर नमस्ते।
नेपाल सरकारका राज्य संयन्त्रहरू काम गर्नलाई प्रभावकारी रूपमा सक्दैनन् अथवा कर्मचारीको कमी हुन्छ, किनभने सम्माननीय प्रधानमन्त्रीको सचिवालयमा जे विवाद आयो पछि उहाँले 20 जना कटौती पनि गर्नु पर्यो। हुन त त्यहाँ भयङ्कर ठुलो संरचना हुँदो रहेछ, अनि अब उहाँले जति राख्नु भएको थियो त्यस पछाडि उहाँको स्वकीय सचिवले फेरि अर्को स्वकीय सचिव नियुक्त गरेको पनि देखियो, तर अहिले उहाँले सबै खारेज गर्नुभयो। यो सबै कामहरू राज्य संयन्त्रभित्रका कामहरू चाहिँ सरकारी संरचनामा जो व्यक्तिहरू लोकसेवाबाट आएका हुन्छन् ती व्यक्तिहरू मार्फतै गराउन सकिँदैन अथवा ती व्यक्तिहरू मार्फत हुँदैन र यो चाहिने हुन्छ। के हो यो अभ्यास?
परम्परा हो होइन। अब सरकार आउँदाखेरि केही उसका टिम हुन्छन्, प्रशासनिक विज्ञ टिमहरू त हुन्छ। सरकारभित्र त विज्ञ भन्ने कुरा भएन, उता नियमित रूपमा प्रशासन गर्ने भयो, त्यसभित्रका विज्ञ तानेर ल्याउनु त मिल्यो। तर के भने एउटा टिम हुन्छ, टिम चाहिँ नि राख्ने विश्वभरि प्रचलन छ। कति चाहिँ सरकारभित्रैकोलाई पनि टिम ल्याउनु मिल्यो, सरकार बाहिर पनि लिनु, कतिजनासम्म राख्ने भन्ने फेरि सरकार आफैले नै तय गर्ने हो। परम्परा के रह्यो भने सबै राजनीति दलीय राजनीति गरेको सबैलाई पद चाहिने, कुनै न कुनै ठाउँ झुन्डाउने, जति सके राख्ने, जागिर दिने, त्यो गर्दै गएपछि त्यसको निरन्तरता जस्तो अहिलेको पनि सरकारमा त्यो निरन्तरता जस्तो अलिकति देखेको हो। तर यही सरकारको रामेश्वर खनालले म कुनै पनि राख्दिनँ, सरकारी संयन्त्रबाटै गर्छु भनेर फेरि यही भित्रै पनि त्यो गरेको देखिन्छ, अरूले राखेका पनि देखिन्छन्।
हो हो हो
मुख्य कुरा अहिले अरू सबै सातवटै प्रदेशमा स्वकीय सचिवदेखि सबै भए पनि सरकारी कर्मचारीहरू अब कुनै 10 to 5 त गर्लान् होइन, बिहान बेलुका जतिखेर पनि चाहिने जुन बेला पनि कुद्ने गरी कुनै पनि नेताको प्रधानमन्त्रीको अघि पछि हिँड्ने कुरा आवश्यक पर्दा बोलाउँदा त आउँछन्, तर चाहिँ त्यस्तो हुँदैन।
हो
स्वकीय भनेको निजी पनि होइन कि आफ्नै व्यक्तिगतै जस्तै काम गर्नको लागि सहयोगी होइन, पुरा व्यक्तिगत सहयोगी रूपमा राख्ने हो, त्यो राखेको देखिन्छ। तर त्यसमा पनि के भने अब श्रीमतीलाई भान्से बनाउने, स्विपर बनाउने देख्यो नि, मधेस प्रदेशको सभामुखको ताल हेर्नुभयो भने त्यहाँ देखिन्छ कि त्यसदेखि हाल्ने पहिला पहिला पनि हालेका छन्।
यी राष्ट्रिय सभाका अध्यक्षको नि त्यस्तै थियो नि, 5-6 जना चाहिँ न्याम्मै आफ्नै।
त्यो हाल्दाखेरि के भयो भने अहिलेको परिस्थितिमा नेपो बेबी भनेर त्यत्रो आन्दोलनै भयो भने सबभन्दा ठुलो एउटा इस्यु कि नेताहरूको छोराछोरी नातावाद कृपावाद पुरा हाबी भयो, यसले गर्दाखेरि देश बिग्रियो भन्ने जुन थियो त्यो बेलामा यो पनि प्रश्न उठ्यो नि। तर समग्र रूपमा हेर्नुभयो भने 67 जना राख्न पाइने गरी नियम रहेछ, 20 जना मात्र राखिएको रहेछ। त्यसमा पनि तपाईँले हेरेर कुनै न कुनै हिसाबले 14 जना त आफ्ना आफ्ना आफन्तहरू पारेर राखेछन् भन्ने कुरा आयो। त्यो कुरा चाहिँ नि आलोचना भयो, अब जेनजीहरूले पनि विरोध गरे, तर के भने तुरुन्तै सच्चियो पनि, तुरुन्तै सच्चिएको सबभन्दा मलाई सौन्दर्य पक्ष के भने सुन्दर पक्ष के छ भने सच्चियो नि त। अरू दलका नेताहरू भए चिच्याउँदै गएर चिच्याउँदै गर्नुहुन्छ, त्यो केही पनि वास्तै नगरेको त हो नि।
कतिपटक समाचार आयो राष्ट्रिय सभाका तत्कालीन अध्यक्षदेखि सबै कुराहरू, अब तिनले केही गरेनन्।
कति केही हो केही गर्दैन थिए, किन उनीहरूलाई आफ्नो सङ्गठनमा उसको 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 के भने वातावरण के हो भन्दा यिनीहरूलाई जागिर नखुवाउने भए, नराख्ने भए, यो नगर्ने भए तिम्रो समर्थन हामीले किन गर्ने
हो। यसमा चाहिँ जस्तो अब प्रधानमन्त्री कार्यालयको स्वकीय सचिवालयको त्यो विज्ञप्तिबाट 7 जना सल्लाहकार राख्न सक्ने, 19 जना विज्ञ कर्मचारी राख्न सक्ने, 67 जनाको दरबन्दी, यत्रो चाहिन्छ प्रधानमन्त्रीलाई। राज्य संयन्त्रभित्र ती छैनन् यी अरू
सकिन्थ्यो। अब यो यही परम्परा भयो त के गर्नुहुन्छ प्रधानमन्त्रीले?
परम्परा हो कि यो आफूले यसो कार्यविधि बनाउने राख्ने, ल यतिजना चाहिँ चाहिन्छ।
कार्यविधि
67 जनाको जम्बो टिमले प्रधानमन्त्रीलाई के काम गरिदिन्छ त्यस्तो?
यस्तो हुन्छ, राजनीति गर्ने राजनीति क्षेत्रबाट आएको त धेरै धेरै ठाउँबाट आउँछन्, धेरैलाई अलग अलग रूपमा भेट्नुपर्छ, दिनभरि चाहिँ हजार मान्छे भेट्न आउँछन्। अब त हरेकलाई आफ्नो ठाउँमा हेर्नु पऱ्यो नि, त्यसलाई चाहिँ नि एउटा दुइटा मान्छेलाई हजारजना लाइन लाएर डाक्टरका प्रेसक्रिप्सन लेखे जस्तो हुँदैन। त्यो कारणले राजनीति मोबिलाइजेसन मान्छे अलि धेरै राख्यो भने, टिम ठुलो बनायो भने देशव्यापी रूपमा विभिन्न क्षेत्र विभिन्न वर्ग सबैसित हुनसक्छ भन्ने धारणा त्यो होला त्यो।
त्यो भेट्न पर्ने परिस्थिति नै सिर्जना नगर्दैदेखि त ढुक्क हुन्थ्यो होला नि त।
तर राजनीति गरेर जनताबाट चुनेर आएको त मान्छे भेट्न त आउँछन्, किनभने किन भेट्न आउँछन् भन्दा सबका समस्या छन् के। रेगुलर ब्युरोक्रेसी रेगुलर सिस्टमले काम गर्दैन भन्छन्, दबाब अथवा केही कुरा नभइकन कसैले चियो चर्चो नगरिकन निगरानी ताकेता नगऱ्यो भने काम फटाफट नहुने हुनाले र कतिको चाहिँ नि कतिलाई जागिर खुवाउनु पर्यो, कतिलाई विभिन्न ठाउँमा विदेश पठाइदिनु पर्यो। त्यो गर्दाखेरि नेताको वरिपरि नै मान्छे भिड भइरहने हुन्छ कि। त्यो सबै भिड म्यानेजमेन्टलाई पनि तपाईँले हेर्दै गयो भने अनि त्यो मान्छे चाहिँ नि अलि धेरै चाहिन्छ नि नेता हुनेलाई। हामीले देखाएको छौँ, म त नेता प्रधानमन्त्री नेता मन्त्री हुँदा र टेक्नोक्राट मन्त्री हुँदाखेरि टेक्नोक्राट मन्त्री हुँदा मान्छे नै आउँदैन त्यहाँ। अहिलेको मलाई लाग्छ अहिलेका जेनजी जाने बाहेक सायद अरू कोही पनि अहिलेका मन्त्रीहरूका भिड छैन होला। तर यही राजनीतिक दलकोबाट भएको भए तपाईँ हेर्नु यस्तो भिड हुन्छ कि यति भिड हुन्छ, भिड म्यानेजमेन्ट नै गर्ने मान्छे दिनभरि आएको आइ आएको आइ काम कसरी गर्ने होला, के गर्ने होला भने मन्त्रीहरू काम गर्नलाई क्वार्टर कतै कतै अर्को होटलमा लुकेर गएर सचिवलाई सहसचिवलाई बोलाएर त्यहाँ काम गर्थ्यो कि मान्छेको भिड भयो। किन यिनीहरूको गाउँकै आफ्नै ठाउँकै निर्वाचन क्षेत्रका यसलाई त चिडाउनु त हुँदै भएन। त्यस्तो हो, त्यस्तो कारणले गर्दाखेरि अलि सङ्ख्या चाहिँ राख्छन् नेताहरूले।
खैर अब त्यो एउटा पाटो मात्रै थियो। तर अहिले अब हाम्रो यो राष्ट्रिय राजनीतिको यो परिस्थिति चाहिँ प्रधानमन्त्री अथवा यो सरकार यति धेरै विवादित बनिदिन पर्ने, अब देशको शिक्षा मन्त्रीलाई कन्भोकेसन यो के के गर्छन् जस्तो लाग्छ के यो खालको चाहिँ नि अलिकति नेग्लिजेन्स टाइपको अभिव्यक्तिहरू सार्वजनिक हुने, अनि त्यति मात्र नभइकन गृहमन्त्री चाहिँ नि उहाँ आफ्नो को काका पर्नेलाई दरबन्दी नै सिर्जना गरेर अनि डिआइजीमा चाहिँ नि लगिदिन पर्ने जे देखियो नि यो कस्तो खालको परिस्थिति हो? यो त आन्दोलनबाट आएको सरकार, सुशासनको प्रत्याभूति दिन आएको सरकार,
यो संस्कार हो, हाम्रो संस्कृति संस्कृति हो।
संस्कार यही नै छ।
कोही मान्छेमा आन्दोलन आउँदैमा आकाशबाट झरेको कोही पनि होइन। केही सुरुवात जो छ नि अर्को विपक्षीसित द्वन्द्व गर्ने। अब अहिले पनि देख्नु भन्छ नि सत्तामा हुँदा उही मान्छे कसरी बोल्छ, विपक्षमा जाँदा ऊ सबभन्दा आदर्शवादी उही हुन्छ, सबभन्दा सुशासन चाहिने उही हुन्छ, सबभन्दा स्वतन्त्रताको हिमायती उही हुन्छ, मानव अधिकार वाक स्वतन्त्रता प्रेस स्वतन्त्रताको हिमायती उही हुन्छ। हिजो आफू बस्दाखेरि थुन्नै लागेको छ, पकड बोल्नै पाएको छैन, साइबर लगाइदिएछ, लगाएर थुनिदिएछ, सिडिओ लगाइदिएछ, त्यही मान्छे भइरहेको त छ नि छैन। संस्कार हो। त्यस कारण मैले यहाँबाट जुन माटोबाट तपाईँ आउनुहुन्छ कहिलेकाहीँ बिउले असर त पार्छ, तर माटो नै त्यस्तो छ भने त्यो बिउलाई पनि माटोले अलि मिलाएर केही न केही रूपमा गर्ने सम्भावना बढी हुन्छ। यसको मतलब क्रान्तिबाट आयो भने के हुन्छ, क्रान्तिबाट आयो भने पुरै टिमै अर्को आउनुपर्छ के। अहिलेको त तपाईँ हेर्नु भने यो त को आएको त, त्यो 8-10 जना मन्त्री भएको त सब त उही हो नि।
अनि केही कुरा निर्णय गरौँ भन्दाखेरि फटाफट अदालतबाट उल्टी पनि त आएको छ नि। भने त अदालतले पनि के सम्झेन भने यो त रेगुलर सरकार हो, यो त क्रान्ति फान्ति केही पनि भएको छैन। यहाँ अदालतले पनि त्यही ठाने जस्तो अदालतलाई पनि प्रभाव परेको हुनु पर्यो, किन अदालत त्यत्रो नोक्सानी भयो, खत्तम भएको छ, लागेकै छैन।
होइन, अदालतै जल्या छ, अदालतलाई यो क्रान्ति भन्ने आएन।
न त तपाईँको त्यो हेर्नु भयो भने त्यो त यो क्रान्तिलाई केही होइन भनेर अन्त पार्नुहुन्छ कि फेरि अर्का गर्नुहुन्छ कि यसले निकास दिएर एउटा राम्रो ढङ्गले अगाडि जानुपर्छ भन्ने गर्नुहुन्छ। अहिले त राज्यका संयन्त्रहरूलाई कसैले चासै नभए जस्तो, खालि एउटा जेनजीलाई चासो छ। जेनजी पनि थुप्रै किसिमको भएको हुनाले थुप्रै किसिमको भर्सर आउँछ, त्यो के भने लोकतान्त्रिक पद्धति नअपनाएको हुनाले सबले आफ्नो आफ्नो सडकबाट माग गरेर दबाब दियो भने हुन्छ भन्ने मान्यता राखेको हो नि। पद्धति नभएपछि जस्तो
खै अब त्यही सडकतिर दबाब दिने यसो बसेका जेनजी उहाँ हात साथ भाँच्यो रे, कता लछार पछार कुटाकुट हानाहान अर्कै परिस्थिति पो सिर्जना हुने।
भइहाल्छ। त्यो कसो तपाईँको 23 र 24मा त्यस्तो भएन, संसार छक्क परेको छ कि 23 र 24मा त व्यक्ति व्यक्तिमा हानहान त भएन, कुनै नेतालाई त पनि त्यो देउवा फ्यामिलीलाई मात्र एउटा पऱ्यो त्यो होइन भने त केही पनि भएन।
होइन, अहिले नेता जोगाउन मरिहत्ते गर्नेहरू त्यति बेला 23-24मा चाहिँ फेरि कुन दुलोमा पसेछन्?
अब सबलाई अब सकियो भन्ने भने अब बल्ल अलिकति सास आयो नि। कहिले काहीँ हस्पिटलमा लगेर डाक्टरले अब डेट भन्यो भने पनि एकछिन पुटुक्क उठेको पनि देखिन्छ नि। त्यस्तै हो त्यो चिताबाट लास निस्क्यो, त्यो पनि धेरै गुमबुम गराएको छैन, एउटा दल मात्र देखिन्छ, एउटा दल एउटा नेता त्यो पनि। त्यो भनेको डर छ नि त मनमा, भएछ नि त। तपाईँ राज्य लाग्यो भने तपाईँहरूले पनि हिजो जसलाई पनि त चेक गर्नुभयो होइन, राज्यले तपाईँले गलत भयो भन्ने लाग्यो भनेर तपाईँ कसैलाई त छोड्नेवाला छैन। जबसम्म राज्य छ भने राज्य किन डराउँछ कसैसित? होला के के होला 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 त होला। तपाईँ पछि राज्य चलाउनु गएको मान्छेले होला होला डराएर भए किन जाने राज्य चलाउन? तर विधि पुऱ्याउनु पऱ्यो, प्रक्रिया पुऱ्याउनु। यहाँ सबै राज्यका संयन्त्रहरू सबै इन्ट्याक्ट छन् नि, ठाउँमा छन्, त्यसमा चेक एन्ड ब्यालेन्सबाट पनि काम गरेर आएको छ। एउटा संसद छैन, अरू सबै सेम छ। तर यहाँ के गरेर के हल्ला गर्ने? प्रदेश जति सबै स्थानीय तह सबै राजनीति गर्न छ, केन्द्र सङ्घीय सरकार नभएर के हुन्छ? जनताले डेलिभरी पाउने स्थानीय तह र प्रदेशबाट त पाइरहेकै छ। सङ्घमा सरकार होस् कि नहोस् कसै मतलबै छैन। छ केही? यो सरकार कुनै पनि सरकार केन्द्रमा नहुँदा के बिग्रिन्छ नेपाली जनतालाई? केही सरकारको केन्द्रीय सरकारको काम छ, एउटा के छ परराष्ट्र सम्बन्धी, अर्को के छ यो के अरे रक्षा सम्बन्धी, अर्को के छ गृह सम्बन्धी। गृह पनि विभाजित छ, रक्षा र परराष्ट्र त विभाजित छैन। यो बाहेक त केन्द्र सरकारको के काम होइन, देखिरहेको थियो त्यो हो। यो कारणले गर्दा के भने केही भएको छैन कि अहिले। हामीले अपेक्षा गर्नु अर्को कुरा हो, के के नै गरियो, के गर्यो भन्दाखेरि सरकारले 76 जना मार्यो, अब जनता रिस उठेको जनताले सयौँ हजारौँ सरकारी भवन जलायो, यति त भएको
त्यहाँदेखि अरू केही पनि न।
के भएकै छैन।
अब हुन त चुनाव मार्फत के परिवर्तन भन्ने खालको कुराहरू गरिरहेको छ नि त, भट्टाभट दल दर्ताको लहर पनि छ नि त एक खालको, त्यसले परिवर्तन ल्याउँदैन।
होइन चुनाव 2000 भनौँ न, हामी चुनाव गर्न थालेको त 2004 सालदेखि पहिलो पहिलो चाहिँ नि नगरपालिका चुनाव सायद ललितपुर नै थियो।
75-80 वर्षदेखि अगाडिदेखि नै चुनाव भइरहेकै छ।
अरे पञ्चायतमा 95% मतदान हुन्थ्यो। बहुदल आएपछि के भने मान्छे विदेश जान थाले, मतदाता नामले नाम भए पनि मान्छे छैन कि। सुरु सुरुमा जब सरकार बहुदल आयो, सरकारका गृहमन्त्रीको हानथाप हुन्थ्यो, त्यो पनि त्यो धाँधली गर्ने, मुठाको मुठा एब्सेन्ट भएको नामको धनी म खजानालाई लगाउने। तपाईँले एक दुईवटा दुईवटा चुनाव त्यस्तो भएको छ नि, मुठाको मुठा मत हालिदिएछ कि मान्छे छैन नेपालमा। तपाईँले जब विदेशमा 1 करोड तपाईँ हामीभन्दा मोटामोटी 60-70 लाख विदेशमै छन् होइन, भनेपछि तपाईँले बुझ्नुहोस् कि यहाँ अहिले कति 1 करोड 90 लाख जतिको मतदाता नामाले पनि देखिरहेको छ, 90 कि 80 लाख मोटामोटी होइन, 1 करोड जति खस्छ होला। यति नै हो। जनता चाहिँ नि हाम्रो जनसङ्ख्या 2.75 करोड, 1 करोड खस्छ, करिब करिब 1 करोड चाहिँ बालबच्चै होला नि मत हाल्न नपाउने। भनेपछि मत हालेर चुनाव हालेर परिवर्तन हुने भए यत्रो क्रान्ति बेला बेला गर्नै पर्दैन थियो नि त। एउटा संरचना हुन्छ जुन संरचनाले हामीले मत हाल्न चाहिँ जानुपर्छ, जान्छ। एउटा नागरिक भएपछि उसको हक पनि हो, हाल्दिन भन्न पाइन्छ, हाल्न पनि पाइन्छ, हाल्न कसैले वञ्चित गर्न भएन। र नागरिक हक आफ्नो प्रतिनिधि मार्फत आफ्नो प्रतिनिधि मार्फत राज्य चलाउने भने हो नि। यहाँ नेपाली जनताले कहिले पनि प्रतिनिधि पठाएकै छैन। त्यो प्रतिनिधि के भने नेताहरूले छानिदिएको व्यक्तिलाई इन्डोर्समेन्ट गरेको नेपाली जनताले, र ऊ चुनाव भएको विजय भएको भोलिदेखि नेताको चाकरीमा लाग्छ, जनताको चाकरीमा लाग्दैन भएको यो। त्यसकारण चुनावले समाधान समस्या समाधान गर्ने भएको भए चुनाव त भयो, 2/3 जस्तो पनि दिएको थियो मत होइन, अहिले पनि योभन्दा अघिल्लो सरकार 2/3 जस्तो मत थियो। के के इस्यु थियो, यो इस्यु आजको हो र? संविधान बनाउने बेलामा पनि यही इस्यु थियो। ठिक छ, अहिले बनाइहालौँ, धेरै किचकिच गऱ्यो भने यही पनि आउँदैन। नहुनुभन्दा हुनु मामा के अरे कानो मामा निको नहुनुभन्दा भने जस्तै एउटा संविधान ल्याउँ भनेको उनीहरूले स्वीकारेका छन् भने आज 10 वर्षसम्म सुधार्नु परेन, खै सुधारेको?
कानुमा
एउटा चुच्चिन
सुधार गर्ने भने दुईटा दल मिले अनि 87तिर अब 81मा सम्झौता गरेर 87 पुर्याउनु थाले, त्यसको परिणाम भोगे।
गरौँला भोगे। अब यसले गर्दा मैले चुनाव समाधान होइन।
खैर अब जस्तो
चुनाव चाहिँ जहिले पनि भइरहेछ, जुन संसारको जहाँ ठाउँ पनि हुन्छ। कुनै कुनै देशमा चुनाव नभए पनि, कहिले चुनाव नभए पनि एकदम राम्रो के सुशासन भएका छन्, विकास पनि भएका छन्, सुशासन भएका छन् र मान्छेहरू त्यो देशमा माइग्रेट हुनलाई लालायित छन् क्या। चुनावै हुँदैन त्यहाँ कहिले पनि। भने चुनाव मात्र लोकतन्त्र होइन, सुशासन जुन हो, चुनावले सुशासन दिन्छ ग्यारेन्टी पनि छैन।
हो त्यसका लागि चाहिँ जस्तो अब बहुदलीय व्यवस्थाभित्र दलको कुराहरू हुन्छन्, दलले विचार नीति सिद्धान्त बनाउलान्, त्यस पछाडि जालान्, हिजोका पुरानाले गरेनन् होला। तर एक खालको नयाँ उदयको भित्र चाहिँ हजुरको एउटा अभिव्यक्ति पनि अहिले सार्वजनिक सञ्चार माध्यमभित्र छ कि रवि लामिछानेले रासोपाको जबरजस्त उदय गराए, ओली र देउवा आफू जेल जाने डरले उल्टै रविलाई जेल हाले भन्ने कोणबाट यसै गरेर रासोपा यो त्यो अथवा अन्य कैयन पनि जे उदाएका छन् ती उदाउँदै गर्दा तिनले चाहिँ यिनलाई पिर्ने परिस्थिति सिर्जना हुन्छ कि हुँदैन?
अब त प्रतिशोधको राजनीति त चल्दै आयो, सबैले भन्न लाए। अब सबको डर के भने म बाहिरिएपछि मलाई हुल्छ नै भित्र भन्ने चाहिँ लगभग सबैको मनमा छ अहिले,
ठुला नेताहरूलाई एक खालको डर छ,
छ, सबैलाई छ। पदमा पुगेकाहरूलाई अब भन्न पनि लाग्यो, किनभने त्यो हामीले कुपरम्परा जुन सुरु गऱ्यौँ नि, राजनीतिको लागि सबै होइन कि, त्यसको लागि जनताको लागि राजनीति गर्ने, राजनीतिको लागि जनता देश होइन, होइन। त्यो परम्परामा तपाईँलाई किन भन्दा तपाईँलाई सत्ता किन अन्तिमसम्म चाहिन्छ भनेपछि आफू मरेपछि जेसुकै होस्, म सक्यो बाँचुन्जेल चाहिँ मैले छोडेँ भने बाँचुन्जेल मैले भोग्नुपर्छ, प्रताडेन भनेर उनीहरू कुनै पनि हालतमा छोड्नेवाला छैन भन्ने किसिमको देखिन्छ अहिले।
मरि त हालिन्छ सिद्धियो।
तपाईँ जति कुरा गरे पनि कुनै नेता बताउनुहोस् त, तिनवटा ठुला दलका नेताले छोड्न चाहेको अहिलेसम्म कुनै सानो सङ्केत देख्नु भएको छ? घोक्रे ठ्याक्कै लगाउनु पर्ने स्थितिमा दुईवटा दल त गइसकेका छन्, हुन्छ कि हुँदैन थाहा छैन। हुँदैन भने पनि घोक्रे ठ्याक लागेन भने पनि दल त इन्ट्याक्ट रहन्न। किन त्यो जुन वैमनस्यता, चुनाव भनेको वास्तवमा एउटा के भने चुनावको एउटा संस्कृति छैन भने वैमनस्यता नै बढाउँछ, त्यसले द्वन्द्व नै बढाउँछ कि। नेपालमा चुनाव भनेको युद्ध सरै हो। तपाईँले भन्नु अहिले चाहिँ नि मान्छेको मेलमिलाप, रिस, आवेग यस्ता यस्ता नहोस्, शान्ति कायम गर भन्ने तपाईँले अभिव्यक्ति चाहिँ नि र तपाईँको सभाहरू जहिले पनि गाली मात्रै गर्ने भन्नु, त्यहाँ शान्ति कसले कायम गर्ने? पुलिसको भरमा शान्ति हुन्छ? शान्ति त तपाईँको मनबाट आउनु पऱ्यो, तपाईँको वचनबाट आउनु पऱ्यो नि, तपाईँ कर्मबाट आउनु पऱ्यो। कुनै पनि नेताको कति तपाईँ हेर्नु भएको छ भने जुन बडा अशान्तिमा चाहने, चुनाव भनेको त भयङ्कर ठुलो युद्ध हो, महाभारतको युद्ध हो, के अरे जसरी पनि गर्नुपर्छ भन्ने किसिमको व्याख्या गर्न थाले, भाष्य निर्माण हुन थाल्यो। त्यस कारणले सबै डराएका छन्। सत्ता नछोड्नु कारण चाहिँ नि मलाई बर्बाद। अब तपाईँ अहिले हेर्नु होला, आज देखिरहेको थिएँ पोस्ट, तुलसी सेटवालाले चुनावमा भ्रष्टाचार अथवा कुनै मुद्दा लगाएर नेतालाई त्यहाँदेखि थुनामा राख्नु उचित हुन्न। किनभने अहिले मुद्दा लिएर जान साथ थुन्नुपर्ने मुद्दाहरू छन् होइन, थुन्नुपर्ने मुद्दाहरू छन्, त्यो सङ्केत त पाइसके नि, के थुनिन्छन्। ठुल्ठुलो धेरै मुद्दा छ भने तपाईँको अदालतले अब धरोटी छोडिदियो भने छोडिदियो, होइन त पूर्वपक्षको लागि त के अरे त्यो अनुसन्धान आयोग त हिरासतमा बस्छन् नि, सबैलाई बसाइरहेछ। त्यो पनि ठुलो हो कि नेतालाई बयान दिन त जान्न भन्छ, अदालतले बयान दिन जानु भनेको
औकात सोधिरहेछन् उहाँ कार्यकर्ता उचालेर।
अब त्यो त देशै छैन, राज्य छैन भन्नु पर्यो। नेपालमा कानुनै छैन, संविधान छैन, मै हो राजा म यो कानुनमा राजाले त भनेन यस्तो कहिले पनि। भनेपछि कुन भए कुन लेभलको भएमा छन् मान्छे? प्रहरी चौकीमा अरूलाई जसलाई पनि प्रहरी चौकी लगाएर हिरासत राख्ने, आफू चाहिँ जान भयो भने इज्जत जाने। सबभन्दा पहिला त राज्यको प्रहरीको कानुनको संविधानको रक्षामा अगाडि चढेर त नेताहरू गर्नु परेन। तपाईँ कानुन अनुसार गर्नुहोस् न, म जहाँ बसे पनि त खाना पाइहालिन्छ क्यारे, इज्जत दिइहाल्छ। प्रहरी हिरासतमा त बरु जेलमा भन्न सक्दिनँ मैले, कारागारमा प्रहरी हिसाबमा त सम्मानजनक रूपमै राखेको हुन्छ नेताहरूलाई त, नेताहरूलाई खास गरी व्यक्तित्वहरूलाई। अलि भएन भने तपाईँले बिरामी भनेर एउटा सर्टिफिकेट लिनु, हस्पिटलमा पनि फर्स्ट क्लास भिभिआइपी हस्पिटल बेडमा गएर बस्न पनि पाइन्छ। एउटा के भने तपाईँ प्रशासनको प्रहरीको निगरानीमा तत्काल एनी कुनै पनि बेला तपाईँलाई चाहिँ नि हामीलाई चाहिएको बेलामा तपाईँ चाहिँ उपस्थित भएको हुनुपर्छ भन्ने कारणले हिरासतमा राख्ने हो नि, र हिरासतमा राख्नु पनि जरुरी छैन। धेरै मुद्दाहरू हिरासत मलाई लाग्छ यहाँ हिरासतमा राख्ने मुख्य कारण पनि नेताहरूले एकले अर्कालाई चाहिँ नि प्रताडित गर्ला।
त्यसो भए रवि लामिछानेलाई के प्रतिशोधपूर्ण हिरासत हो?
अब हिरासत चाहिँ नि अदालतले राखेको होला त्यो नभन्नु, तर उसलाई लगाएको मुद्दाका विभिन्न किसिमको जुन छ नि त्यो सबै प्रतिशतपूर्णै छ। त्यो त हामीले सुरुदेखि भनिरहेको छ
अनि त्यो रवि लामिछानेलाई किन त्यति धेरै प्रतिशोध साधेर कहिले कुन जिल्ला, कहिले कता कहिले कता सबैतिर चाहिँ त्यसैलाई मात्रै मुद्दा खानु?
होइन। मुद्दा त अब सबैतिर देखिएपछि होइन, तर के भने मुख्य मुद्दा के भने यो त सहकारी सञ्चालकलाई पो हो गर्ने, ऋणीलाई होला,
ऊ त ऋणी पनि हो नि त, ऋण तिर तेरो कारणले समस्या आयो यति भने नि त भयो नि त।
ऋणी हो नि, ऋणी होइन सञ्चालक हो भयो। कहाँ सञ्चालक हो र सञ्चालक जस्तो गरी यत्रो भाषण निर्माण गरियो। तपाईँ एउटा संसदीय आयोग बनाएको थियो सहकारी छानबिन, कसैलाई केही भएन, त्यही एउटा भयो। भने त्यो फेरि के भने तपाईँको प्रतिद्वन्द्वी हो नि, सरकारमा छ नि, अनि उदयमान दल हो नि। तपाईँहरूलाई कुनै पनि दलबाट थ्रेट छ भने तपाईँ ठुला तिनवटा दललाई त्यही दल मात्रै थ्रेट छन्, अरू दलबाट त अहिले जन्मेकै छैन नि।
ए अहिले यी जन्मिने अथवा जन्मिँदै गरेका अथवा जन्मिसकेका बामे सरेका यी कसैबाट थ्रेट छैन, ठुला तिन दललाई रासोपाबाट थ्रेट छ।
रासोपाबाटै थ्रेट छ
रासोपाबाट चाहिँ किन त्यस्तो थ्रेट?
होइन। हिजो गरेको भने सरकारमा त गृहमन्त्री थियो, ब्याट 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 छानबिन गर्न थाल्यो होइन, कति हुले कति चाहिँ त्यो भयो। अब त्यसरी त यही हो। अब त्यसरी त मिले नि ठुला दुईवटा दल। आखिर यो देश होइन शासन गरेको ठुला तिनवटा दलले हो, पऱ्यो भने यही तिनवटा दल पऱ्यो नि त, अर्को त चौथो पाँचौँ पर्छ र पर्ला, ठगीसगीमा पर्ला 1-2 लाख अथवा के, त्यो अर्को मुद्दा। राज्य सञ्चालकमा त पर्दैन नि त, रासोपा त पर्दैन नि। राज्य सञ्चालनमा रासोपाले के गरेको छ र पर्छ? पर्ने त अरू नै हो नि। छानबिन गऱ्यो भने तपाईँहरूलाई हो कि अरूलाई होइन केही पनि। तपाईँ तिनवटा दलकोलाई छानबिन, तपाईँ मुद्दा जति पनि काण्ड भयो होला तपाईँ तिनवटा दलको शासनकालमै भएको छ भने छानबिन त्यही भयो। धाँधली भयो कि भएन, अपचलन भयो कि भएन, अनियमितता भयो कि भएन, त्यो छानबिन अदालतले बोल्ने कुरा भयो। तर शङ्काको घेरामा अथवा अनुसन्धान गर्ने त तपाईँहरूलाई हो। त्यो अनुसन्धान गर्ने त आफूले आफूलाई बलि चढाउँछ कुनै प्रकारले। एउटा त जन्मिनु पऱ्यो नि त विकल्प, जन्मेन भने त हुँदैन। त्यो विकल्प रूपमा आएको रासोपा सबैले त्यसबाट अपेक्षा पनि गरेका थिए। त्यो त बहुमत त अब यो संविधानबाट कसै पनि आउँदैन नि। त्यही भएर त भएको दाको धार्नी छ। प्रचण्डजी पहिले पनि पहिलो चुनाव भएन, त्यतिखेर पनि ओलीसितै थिए। अब ऊ सरकारमा थियो, उसलाई दिनुपर्ने ओलीले नदिएको हुनाले फुत्क्यो, त्यहीँ झापु खाएको ओलीबाट। त्यसपछि संयुक्त गठबन्धन बनाएर चुनाव लडे होइन, त्यहाँ पनि गरे, त्यो भयो 2-3 वर्षमा गन्डागुन्डो भयो, तिनीहरू दल छुटे, जोडेको दल पनि छुटे, त्यहाँसम्म ठिकै भयो। त्यसपछि फेरि 79मा सरकार बनाउनु पर्यो, ऊ चाहिँ नि के अरे काङ्ग्रेससित किचकिच भयो, अनि सुट्ट उता गएर उसको समर्थनमा प्रधानमन्त्री बने, अनि उसले पनि छोडिदियो, फेरि अर्कोको समर्थन लियो, अनि उसले पनि छोड्ला जस्तो भयो, फेरि अर्को उसैको समर्थन लियो। एकचोटि लात हान्दा पो ल ठिक छ भने जो मान्छे चेत्दैन, हेर्नु धोकाधडी जहाँ पनि हुन्छ होइन। बुद्धिमान मान्छेले के गर्छ भने धोका पनि खान्छ, विश्वास पनि गर्छ, र धोका पाइसकेपछि अब त्यसो चेत फिर्छ कि त्यो प्रचण्डजीको चेत फिरेन, गर्दा गर्दा स्थिति आयो नि त। रविजीहरूको पनि के भयो भने त मूलधारमा आउनु छ भने 20-22 सिटले चाहिँ म देशै हाँकेर लान्छु भन्ने त यो गणितले नै सक्दैन नि, गणितले सक्दैन नि 3200 सिटले देशै हाँकेर लान्छु भनेर। त्यसको लागि त तपाईँले कुन माहौलबाट चुनाव गरेर पपुलर भएको बेलामा चुनावमा होम दिएको भए जनताले अहिले यो चुनाव एक वर्ष अगाडि भइरहेको भए पनि त हुन्थ्यो नि। आखिर तपाईँहरू सबैलाई घोक्रो ठाक लगाएपछि चुनाव त गर्नु पऱ्यो, नगरी सुख पनि छैन अब, होइन, नगरी सुख पनि छैन। अब यी स्थिति तपाईँले यसलाई लोकतान्त्रिक प्रक्रियाले जब सरकार बन्नमा जब त्यस किसिमको चरित्रको सांसद छन्, त्यस किसिमका चरित्रको दलका नेता छन् भने त्यहाँ पो एक्सर्साइज गर्ने हो त। दलभित्रको शुद्धिकरणको एक्सर्साइज जरुरी कताबाट हुन्छ भन्दा त्यो चुनावबाटै हुन्छ के। तपाईँले पटक पटक नचाहिने काम गर्न नसकेर जनतामा गएर चुनावमा जानु पऱ्यो भने तपाईँ मुख पनि देखाउन सक्नुहुन्न। हो, त्यस्तोमा झोक दिनुपर्छ। गर्दै गर्नु भएन, राजनीतिक समस्याको समाधानै गर्नु भएन। तपाईँ कहाँ टिप्पणी टापन कहीँ त्यो भ्रष्टाचार तेरे त्यसलाई तेरे, कहाँ यो समस्या राजनीतिको छ। अनि राजनीतिक समस्या इतिहासमा सबभन्दा जटिल अहिले छ। गैर राजनीतिक सरकार बनाएको छ, अब त्यसले कहाँ सक्छ, त्यो त त्यसको त बुझ्दा पनि बुझ्दैन राजनीति।
त्यसो भए त के अनि यो एमाले नेताहरूले भने जस्तो सर्वदलीय सरकार बनाउनु पर्यो अब?
सर्वदलीय पनि को हो भन्दाखेरि यो तिनवटा दुईवटा दल त विस्थापित दललाई त मान्दैन कि जनता। तपाईँहरू सरकारमा चुनाव गराएर आउने हो। एउटा कुरामा तपाईँ अब खेल नगरोस् भने कि कसरी त
काम नगर्ने ऊ कसरी हुन्छ, खेलमा मात्र दौड्या
खेल, त्यो चाहिँ गलत हो कि मान्दै मान्दैन, त्यो मान्दै मान्दैन, तपाईँलाई स्वीकार्दै स्वीकार्दैन। अब चुनाव भएपछि त फेरि त्यो एउटा रुल अफ गेम हो, मान्नु पऱ्यो नि। त्यसपछि बहुमत घुसेको योभन्दा पनि खतरनाक खराब संसद बन्छ, हङ पार्लियामेन्ट। हिजो त दुईवटा तिनवटा दल मिल्दा सरकार बन्थ्यो, अब 10वटा दल मिलाउनु पऱ्यो, कसले बनाउने हो? फेरि नेतृत्व तपाईँ तिमीहरूको पुरानोको नेतृत्व नयाँले मान्नेवाला छैन, नयाँ पनि राम्रै सङ्ख्यामा आउनेवाला छन् होला, एउटा ठुलो दल नभन्ला तर नयाँ नयाँहरूको जुन छ नि त्यो पनि सङ्ख्यामा आउनेवाला छन्। एउटा दुईवटा सांसदले पुगेन भने तपाईँ किनबेच गर्नु होला, फेरि पार्टी फुटाउनु होला भनेको त अस्थिरताको त बल्ल अब चाहिँ नि खतरनाक अस्थिरताको सुरुवात भयो कि संसदीय फाँटबाट यही संविधानमा। त्यो तपाईँ समाधान यस्तो छ कि तपाईँको समाधानै देखा परिरहेको छैन, तपाईँ त्यहाँ चिन्तन गर्नु पऱ्यो। चुनाव चुनाव भनेर तपाईँले तपाईँको त्यो दान
भनेपछि यो निर्वाचन प्रणाली लगायतका विषय नै सम्बोधन नगरेसम्म
नगरेसम्म हो
निकास आउँदैन,
हुँदैन। एक यो पैसाको खेलो किन हुन्छ,
चुनाव लाग्यो कि पैसा
त्यो कसरी समाधान गर्नुहुन्छ? स्थिर सरकार कसरी भन्छ? व्यक्ति एउटा व्यक्ति दिएर स्थिर भन्ने कुरा त रहेन, दुई तिहाई हुँदा पनि स्थिर त भएन। फेरि आन्दोलनको पनि यहाँ यति पेन्डिङ इस्युहरू छ राज्यको, तपाईँ कुनै कसले दुई तिहाईको तिन तिहाईको सरकारै बन्यो भने तपाईँ समाधान गर्न नसक्ने स्थिति हुँदा तपाईँको अलमतका सरकार हुन्छ कि जहिले पनि। यहाँ मैले मेरो क्वेसन कहाँ भने तपाईँ सडक तपाईँ अल्पमतमा हुन्छ, सडक बहुमतमा छ, तपाईँलाई जहिले पनि पछाडि दिने भयो नि, जति ठुलो सरकार बनाए पनि। थियो त दुई तिहाई थिएन, सेना थियो, प्रहरी थियो, सिडिओ थियो, के किन यस्तो बनाइदियो, कसले बनाइदियो?
हो त्यो
किनभने तपाईँहरू सबै जोड्दा पनि बहुमत विपक्षमा छ कि। त्यस कारण जो सरकारमा जान्छ नि, धेरै देशहरूले के गर्छन् भने जस्तो राष्ट्रपति प्रणाली यता डाइरेक्ट इलेक्टेडमा उनीहरू 50+ पर्सेन्ट आए मात्रै त्यहाँको पदमा हुन्छ नि। त्यस्तै हाम्रो पनि के गर्नु पऱ्यो भने त्यो प्रधानमन्त्री हुने जे हुने मान्छेले 50% माथिको चाहिँ नि मत ल्याएको हुनु पऱ्यो क्या। अनि तपाईँले के हुने भयो भने त्यो प्रतिपक्ष कमजोर छ, प्रतिपक्ष एउटा हो संसदमा प्रतिपक्ष, जो हामी संसदको प्रतिपक्ष सत्तापक्षलाई त जनताले अब गन्नै छोडे, अब सडकमा प्रतिपक्षलाई भन्दा पनि तपाईँ माथि हुनु पर्यो। तपाईँका मन्त्री तपाईँका सांसद भन्नेहरू जुन छन् त्यसलाई तपाईँले 51% मत पाएको छ भने मात्र राख्नु पर्यो। ताकि के भन्नु पर्यो भने यसको भ्यालिडिटी भने लेजिटिमेसी भन्छ नि, यसको वैधानिकता कानुन त सही होला तर वैधानिक के हुँदैछ भने त्यो सरकार जहिले पनि मतदाताहरूको मध्येको भोट हाल्ने मध्येको बहुमतकै हुनुपर्छ के।
हजुर
त्यो चाहिँ नि दुई भोट बढी बढेर जिते, बढी पाएर जिते र 10,000 मत बढी पाएर जित्ने उही होइन होला नि। तपाईँ देख्नु राजसभाका मान्छेहरूको मत राम्रो छ नि, सबभन्दा धेरै मत मध्येको होइन ओली, पछि त रवि नै हो क्यारे होइन, रविको।
हो, सबभन्दा बढी मतै रविको छ नि।
अब रवि त सडक त बलियो भयो नि उसको, तपाईँको 5-6 वटा 7 वटा सांसद बराबर ऊ छ, सडक बलियो भयो नि त।
त्यत्रो सबै अब यो सबभन्दा बढी सहकारी ठग एक नम्बर यही हो भन्ने कोणबाट लिएर जाँदा पनि 40 लाख मान्छेले यो मान्छेको के हो भनेर भनिरहेका छन्।
त्यो छ भनेपछि
विभिन्न नेता विभिन्न व्यक्तिहरू जाँदै बरु सुनिल शर्माले त पैसा म सबै तिर्दिन्छु बाबा, यसलाई चाहिँ छोडिदेऊ त, बाहिर निक्लेर के बिग्रिन्छ त भन्ने खालको छैन।
मेरो एउटा मैले पोलिटिकल इस्यु अरे, पोलिटिकल इस्यु कोही पनि समाधान गर्न बोल्ने पनि यिनीहरूलाई चासो छैन होइन। अब भन्दै हिजो भन्यो प्रतिनिधि सभामा हारेकाहरूलाई लान के अरे फेरि चाहिँ समानुपातिको पाइँदैन के पाइँदैन, अप्पर हाउस ल्याइदियो,
यताबाट भन त्यताबाट।
हारेकोहरूलाई गएर राजदूत साजदूत बनाए।
हो
अब अहिलेको सरकारले ए भाइ ब्रान्डेड पार्टीका कार्यकर्ता हो, सांसद भएको मान्छे, अस्ट्रेलियाको राजदूत चित्रलेखा काङ्ग्रेसको ब्रान्डेड उपसभामुख भएको, यता दक्षिण कोरियाको चाहिँ नि अर्को
हो, दक्षिण कोरिया शिवमाया तुम्बाहाम्फे
एमालेको ब्रान्डेड उपसभामुख, दुइटै उपसभा उसलाई फिर्ता ल्याएन, अरू अरूलाई फिर्ता ल्याएर आयो।
हो
क्वेसन के हो भने त विभेद गर्नुभयो, अदालतले रोकिदियो। अब एउटा कुरा नि किन गर्ने त्यस्तो भने कि एउटा सरकारको पदमा बसेर राष्ट्र हाँक्ने मान्छेले एउटा एउटाको विचार किन गर्ने, फेरि दिए हुन्थ्यो नि होइन। सल्लाह त के भने यही कुराले हो कि जब चाहिँ नि जति आदर्श र जसले जति चाहिँ नि नयाँ नयाँ कुरा गर्छु भने त्यसलाई त्यति नै निगरानी गर्छन् के। तपाईँ सेतो लुगा लगाउनु भयो भने तपाईँ सानो दाग पनि देखिन्छ, खैरो लुगा लगाउनु भयो यस्तो लुगा लगाउनु भयो भने दाग साग तपाईँले देखाउनुहुन्न, अरूले पनि वास्ता गर्दैन कि त्यसको कलर र दागको कलर उही हुन्छ
देखिन्छ। तर दाग लाग्ने परिस्थिति पनि सिर्जना गर्दिनँ भनेर आएको, अर्कालाई दाग देखाएर आएको मान्छेले
हो आएको। यो कुरा त के भने त्यस कारण तपाईँलाई दाग देखाउने मान्छे भित्रबाट देखा पर्नु पऱ्यो के। ट्रोलिङ गर्ने त्यो ग्रुप यस्तो एउटा यो राजनीतिमा यस्ता खेलहरू हुन्छन्, त्यो खेलको शिकार पनि भएको। यी सबै कुरा हेरेन भने हामी के हुन्छ भने फेरि तपाईँ पुरानोलाई तपाईँले मनले नै स्वीकार गरेको छैन, प्राविधिक हिसाबले फेरि आउन सक्छन् पनि, आएर पनि स्वीकार छैन कि के कुरा यो स्वीकार्य त मनबाट हुन्छ नि। प्राविधिक रूपमा सरकार त कामै लागेन नि होइन। अहिले पनि प्राविधिक रूपमा मात्रै सरकार पनि केही गरेको छ? सरकार एउटा एक ठाउँ सरकार चाहियो भने हामीलाई के गरेको छ प्राविधिक? हिजो पनि सरकार हो प्राविधिक रह्यो, केही सुनि सेट आउट गर्न जानेन। अब तपाईँको अन्तर्राष्ट्रिय मामला जियो पोलिटिक्स कडा हुँदैछ, अन्तर्राष्ट्रिय मामलामा तपाईँहरू जथाभावी बोल्दा सडकमा चाहिने अन्तर्राष्ट्रिय मामला ल्याउनु भएको छ, हिजो चिच्याउनु भएको छ, आज फेरि मन्त्री खान जानुहुन्छ, हिजो चिच्याएको त्यो देशलाई कुन देशलाई के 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 नचाहिने नचाहिने गाली गरेको आरोप लगाएको, तपाईँ पदमा बसेपछि तपाईँलाई त फेरि निगरानी गर्छ नि। त्यस कारण सत्तामा जान्छु भन्ने मान्छे, सरकार बनाउन जान्छु भन्ने मान्छेले आफ्नो हरेक दिनलाई राम्रो बनाएर बसेको हुनुपर्छ। होइन नजानुस्, जानु साथ तपाईँको भण्डाफोर हुने हो। तपाईँ हिजोसम्म तपाईँलाई वास्तै नगरेको मान्छे तपाईँ सत्तामा जाँदा तपाईँको हरेक कुरा खोतलिन्छ है। त्यो कुरा बुझ्नु होला, भोलि चाहिँ कसैलाई दोष नदिनुहोस्। कतिले भन्छ नि हिजोसम्म गऱ्यो केही नहुने, आज त्यहाँ गएर मन्त्री खायो भने विरोध गरिरहेको गर्छ त तपाईँको। हिजोसम्म गएपछि त मतलब 3 करोड मान्छेको कसले चासो गरेर बस्ने यहाँ, कसले के गरेछ 3 करोड मान्छेको कसैले चासो गरेर साथेछ? चासो त कसले गर्यो भने जसप्रति मेरो चासो छ, मेरो हित अहितको लागि जुन पदमा बसिरहेको छ ती व्यक्तिहरूको मात्र मेरो चासो हुन्छ नि, त्यो चासो त गरिहाल्छ। हिजोसम्म तपाईँ त्यो पदमा हुनुहुन्थ्यो, मलाई किन चासो गर्ने? म कसलाई चिनेर साध्य छ? भएको यही छ नि। अहिले पनि हेर्नु मन्त्रीहरूको हरेक कुरा भन्छन् नि, अरूलाई पनि भन्छन्। अब त थेचर भइसक्यो, लाज शरम कसैको छैन, के छैन, यो त हेरिरहेछ। म मात्रै चोर हो, त्यो पनि चोर हो भनेर म आफू चाहिँ नि ढाडस लिइरहेछ कि मभन्दा ठुलो चोर तपाईँ हो भनिदियो कि मैले। तपाईँले भने मलाई चोर भने ऊ चोर त्यहाँ छ नि, अनि त्यसै ढाडे चोर त चोरै हो नि। जनताको इमेज, जनताप्रति देखेको इमेजले शासन गर्ने हो नि, तपाईँको टेक्निकल फोर्सले शासन गर्दैन, इमेजले शासन गर्छ। इमेज खत्तम, शासन तोडिन्छ के। अब अहिले भन्नुहोस् न, अरू सबै ठिकै छ, अब अरूलाई त हामी आरोप लगायो, अदालत किन त्यसो भयो? 23वटा अदालत खरानी के भन्दै आएको थियौँ हामी? अदालतमा राजनीतिकरण भयो, जहाँ जहाँ राजनीतिले हात हाल्यो त्यहाँ त्यहाँ ध्वस्त पारे। कसले पारे भनेछ? फेरि दलहरूले के भन्छ, मेरो एमाले भन्छ काङ्ग्रेसले पार्यो मेरोमा, काङ्ग्रेसले भन्छ एमाले आएर गर्यो, अर्कोले भन्छ माओवादी आएर गर्यो, अर्को अपराधी त सबैले अपराधी पालेर बसेको रहेछ नि त। त्यो त काम त जसले गरे पनि अपराधी हो।
सबले अपराधी पालेर बसिरहेको थियो नि राजनीति। यो शुद्धिकरण कसरी गर्नुहुन्छ? तपाईँलाई अपराधी नपालिकन नेपालमा राजनीति गर्न सकिन्न, तस्कर नपालिकन सकिन्न भन्ने कसरी आयो? यो मैले राजनीतिक एजेन्डा आजसम्म एउटा पनि कुरा। अब चुनाव जितेर गर्छु, चुनाव जितेर तपाईँ हिजै गर्नुपर्थ्यो नि त, अस्ति गर्नुपर्थ्यो नि। यस्तो त आउँदै आउँदैन अबको दिनमा। संविधान संशोधन गर्नको लागि दुई तिहाई चाहिन्छ। कसले मान्छ, कसले मान्छ भन्नुहोस् त? मैले समाधान नदेखेको त्यो। त्यस कारण चुनाव अगाडि राजनीति एउटा ट्र्याकमा हिँड्यो है, चुनावले ट्र्याकमा ल्याउने गर्ने भएको भए हिजो अस्ति ल्याउँथ्यो, त्योमा तिनीहरू मनन गरून् के। चुनाव चुनाव नभन्नु नि, वेस्टेज भएर जान्छ यो चुनाव। तपाईँलाई लाग्ला हामी नै आउँछ, हामी चलाउँछौँ, मिलाइहाल्छौँ, होइन, तपाईँको हातबाट मान्दैन। त्यसैले बुढाहरूले दल छोडिदियो भने दलको नेतृत्व छोडिदियो। सेकेन्ड जेनेरेसन अर्को जेनेरेसनले के गर्छ भने त्यसले त्यत्रो रक्तरञ्जित हात हुँदैन के, मान्छेले त्यति गाली पनि गर्दैन त्यसलाई। त्यो तिम्रै नातेदार हो, तिम्रै पार्टीको भने पनि सब पार्टी चाहिँ टुटफुट भएर जुटजाट भइसकेपछि कुन पार्टी कुन भयो? अब माओवादी खै, अब हिजो यो त माओवादी हो भने त अब त माओवादी प्रचण्डै होइन त, अरू के माओवादी हुन्छ होइन, अरू त पहिल्यै छोडेका हो। अब दल पनि केही रहेन। एमाले पनि कति त यता नेपाली कम्युनिस्टमा पुगेछन्, ती एमाले त हुन् नि, यता गयो भने भाइ भाइ छुटेका न हुन्, अंश बाँडेर खाएका हुन् नि। यो त अहिले फेरि यो अब अधिवेशन हुनु अगाडि पछाडि फुटेर जान्छ कि त्यतिकै छोडेर जान्छ, जान्छ। काङ्ग्रेस त्यस्तै हुन्छ, फुटेर जान्छ कि छोडेर जान्छ, जान्छ। मेन स्टेप रहन्छ, अर्को छोडेर जान्छ अथवा फुटेर जान्छ। अङ्कगणितले भ्याएछ भने फुटेर जान्छ, अर्कोसित एकीकरण हुन्छ दल त। अङ्कगणितले भ्याएन भने छोडेर जान्छ। जसरी सुमनाले छोडी, परिवारले छोड्यो, छोड्दैछन्, बाबुरामले छोडे, हिजलालले छोडे, होइन, छोड्छन्। यो चाहिँ फुटाएर त छोडेन।
यो टुट्ने फुट्ने जुट्ने जोडिने त्यस पछाडि तोडिने यो जे भयो जेनजी आन्दोलनको विद्रोहको परिणाम कि यो समयको माग हो यिनीहरूको?
जेनजी आन्दोलन नै आफै परिणाम हो के, जेनजी परिणाम कारण होइन त्यो। यो जसरी शासन गर्यो त्यो परिणामै जेनजी आन्दोलन हो। अब त्यसपछि जे जे भयो त्यसको परिणाम हो। परिणाम अर्कोको लागि कारण हुन्छ होइन। राज्य नै रहेन नि तपाईँको हातमा त, होइन, अहिलेसम्म छैन तपाईँको हातमा। कसरी हुन्छ, जसरी हुन्छ चुनाव गरा भन्ने हो। अर्को कुनै तरिकामा यिनीहरू सल्युसन यिनीहरूको हातमै छैन। चुनाव पनि सल्युसन होइन, त्यो पनि क्लियर छ, तर अर्को कुनै जुन सल्युसन यिनीहरूको हातमै छैन, किन सत्तामा पनि छैन। अब सबैलाई कता न कता भित्रभित्र धुमिल धुमिल यस्तो केही उटपटाङ्गै भएर यसरी अन्यल अन्यलमा अस्तित्वमा अनिश्चिततामा देश धेरै लामो जाने भयो भने के भइदियो हुन्थ्यो भने मन मनमा फुस्स अदालतले भए पनि पुनर्स्थापना गरिदिए त होइन, बाबा चेत बाबा का अब चाहिँ नि उटपटाङ नगर है भनेर सच्ची नै अन्तिम मौका पाइन्थ्यो कि भन्ने कता कता सपना
त्यो परिस्थिति छ र त्यो यदि पुनर्स्थापना भयो भने हामीलाई कुट्छन् हान्छन्, यी खालका कुराहरू फेरि जेनजी त्रसित छन् नि त फेरि उता। ओहो,
होइन। यस्तो छ, जेनजी त अब जेनजीलाई त खासै केही भएको छैन, ती दलकै मान्छे हो ती।
ए जेनजीको नाम मात्र अगाडि जेनजी।
जेनजी आन्दोलनको नाम हो, जेनजी आन्दोलन भन्छ विश्वले, जेनजी रिभोल्युसन भन्छ नेपाललाई। नेपाललाई the best Gen Z revolution Nepal भन्छ के, जहाँ पनि तपाईँले नेपाल भन्छ क्या अहिले। अब नेपाललाई विश्वले कसरी चिन्यो भने अरू केही भएर चिने होइन कि नेपाल जेनजी रिभोल्युसन भयो भने अरू जहाँ पनि हुन्छ। अब डरायो कि नेपाल जस्तै गर्दैला, नेपाल जस्तो अविकसित पछाडि परेको, अब त्यत्रो दुई तिहाईदेखिको सरकार त्यो लाग्यो नि त। यहाँ आर्मी लागेर के लागेर त होइन, बङ्गलादेश जस्तो होइन, बङ्गलादेश अर्कै तरिकाले भएको छ। बङ्गलादेश पनि भयो, हामीभन्दा अगाडि भयो। इन्डोनेसिया पनि कचकच भइरहेको थियो, थाम्यो होइन। मेडागास्करको आइरहेको थियो, भयो पछि। यो एक ठाउँमा भएपछि अर्को ठाउँमा सर्छ, किन त्यसले एउटालाई त्यहाँ पनि पाकिरहेको हुन्छ नि खिचडी, त्यसलाई हौसला दिन्छ के। नेपाललाई कसले हौसला दियो भने बङ्गलादेशले दियो, श्रीलङ्काले दियो। म श्रीलङ्का बनाइदिन्छु, बङ्गलादेश बनाइदिन्छु भन्थ्यो नि कुनै कुरोले यहाँ दिएको त बनेर छोड्यो, तर रूपै अर्को भयो। उनीहरूलाई कति दिन लाग्यो यहाँ चाहिँ नि हेर्दा हेर्दा सबै कोही त देशमा त खोक्रो बनेर बसेको रहेछ भनेर थाहा भयो। अहिले मान्छेलाई म पुलिसमा छु, म सिडिओ छु भन्दाखेरि अहिले चाहिँ डर भइसक्यो, डर आयो एक बेकार कस्तो कस्तो जागिर खाइएछ भन्ने जस्तो भएको छ अहिले। नेताको त यी त निर्घिणी हो, बेशर्म हो, यिनीहरू लाज लाग्दैन होइन, यसको कुरै गर्न बेकार छ। तर त्यो ब्युरोक्रेसी यिनीहरू त क्षमताले आएका हुन् नि, लडेर आएका, जाँच दिएर आएका, कामै गरेर माथि बढेका हुन् नि। हो, क र खको बिचमा भन्छन् भयो लाली चाँडो पहिला को भयो, तर त्यो त तपाईँ त्यो भराङ चढेरै गएको हो नि। तिनीहरूलाई पनि अहिले चाहिँ अहिले कस्तो भने खिन्नता छ के, कस्तो बनायौँ हामीले। भविष्य अब आउने जुन बन्ने हो सरकार, त्यो सरकार पुनर्स्थापना भयो भने के हुन्छ भन्ने कुराको पछाडि फेरि जनता मान्छ त भन्ने कुरा छ होइन। अदालतले भन्दैमा जनता मान्छ त? जनता है, पक्षहरूले त मान्नै पर्यो, पक्षहरू अदालतको अपमान त गर्नै भएन, जनता मान्छ त? क्वेसन यो छ। जेन्जीलाई तपाईँले जेन्जीले गरेकै छैन त्यो सबै, तपाईँहरू सबै कुक गरेर भयो, पार्टीभित्र हान थाप छ, पक्ष संस्थापन पक्ष र अर्को दमन छ, कोही घुस खाएको छ, अर्कोले केही पाएको छैन, सबै देखिरहेको छ। पार्टीभित्र नदेखायो र त्यो विद्रोह गर्नको लागि राइट मौका आफू नसकेको अर्काकोमा हुलमुलमा गएको च्याके छापेर हिँड्यो। तपाईँ सबै हतियार चलाउने त्यो गर्ने त्यो वेल ट्रेन्ड मान्छेहरू हो यो। वेल ट्रेन्ड मान्छे हुन्छ 18 15 वर्ष 16 वर्षको त्यो चाहिँ नि +2 गरेपछि विदेश जान्छु भनेर दाउ खोजेर बसेकाहरू हुँदैन नि। त्यो त बिस्तारै छानबिन गर्दै गयो भने पर्ने तिनीहरू हो के। तर के पर्ने, यो क्रान्ति आन्दोलनमा सरकारै थिएन त गरिहाल्छ त, लुट्ने लुटिए, सरकारले काम होइन त लुट्नबाट जोगाउने, आगो लाग्नुबाट जलाउने, त्यो सरकार आफू बस्ने अनि आफूले गर्न नसक्ने भएपछि त्यसको दोष त पूर्ण रूपमा उसैले लिनु पऱ्यो नि। अपराधीले अर्कालाई अपराधीलाई रोक्नलाई त सरकार चाहिएको। अपराध भयो म के गरौँ, अपराधीले गरे उसलाई म कारवाही गरेँ, यति होइन नि। अपराध भइसकेपछि कारवाही गर्ने एउटा हो, अपराध हुनुभन्दा अगाडि तपाईँले त्यसलाई ठाउँमा लानु लानु भनेको उति नै इम्पोर्टेन्ट छ। र नेतृत्व भनेको त्यो हो। अपराध भइसकेपछि ब्युरोक्रेसीले गर्छ, त्यो प्रशासन हो, त्यो गरिहाल्छ नि कानुन अनुसार। अपराध हुनुभन्दा अगाडि गर्दा हामीलाई नेतृत्व चाहिएको छैन नेतृत्व। अनि तपाईँ किन बसेको त त्यहाँ? तपाईँ जिम्मेवारी हो कि? तपाईँ किन छानबिन आयोगै गर्न पर्दैन नि। छानबिन आयो त के भने तपाईँको कति जल्यो, उसको कति जल्यो, उसलाई कति दिने क्षति, यसको लागि चाहिएको हो नि। के को दोषी क्लियरै छ त, ट्याप ट्यापै होल जेलमा मुद्दा चलायो हुन्छ। सफाइ ल्याउ न अदालतमा गएर, सफाइ लिन पाइएन नि, होइन छ भने सफाइ पाउनु होला। के को यो छानबिन छानबिन चाहियो? छानबिन गर्ने प्रहरीले गर्ने हो, फौजदारी छानबिन। अब गर्नु त हिम्मत चाहियो नि। राजनीति प्रवेश गरेपछि प्राविधिक कुरा गौण हुन्छ, कानुनको कुरा पनि गौण हुन्छ। राजनीति सबैलाई ढाकिदिन्छ। भएको अहिले त्यति हो। यो स्थिरता अस्थिरता भयो भने थाम्नलाई हिजो त यति गर्दा छिसुक्क गर्दा यत्रो मान्छे मऱ्यो भने अब धेरै मऱ्यो भने के गर्ने? यो कसले जिम्मा लिने? सेक्युरिटीले के भन्छ? यस्तो आयो भने सेक्युरिटी हुन्छ, हुन सक्छ कि सक्दैन भनेर सुरक्षा परिषदले के भन्छ भन्ने त भित्र त थाहा छ। त्यस कारण सबैले यसलाई अलि धैर्य राखेरै बिस्तारै बिस्तारै यसमा त उल्टाउँछ, परिस्थिति पल्टिन्छ भन्ने त मलाई लाग्दैन। तर बिस्तारै बिस्तारै गर्नुको पछाडि पनि शान्ति सुरक्षाकै कारणले भएको हुनुपर्छ भन्ने लाग्छ कि।
अब यो सबै जुन परिस्थिति उल्ट्याउने अथवा एक खालको सोलुसनमा ल्याउने, अब यहाँ विभिन्न पक्ष छ नि त। एउटा पक्ष राजा चाहन्छ, ऊ राजा आयो भनेदेखि एउटा अभिभावकीय भूमिकामा राजालाई राखिदिउँ, बाँकी राजनीति गरौँ भन्छ, त्यसलाई त्यो निषेधको कर्नरतिर पुर्याइएको परिस्थिति छ। अर्को उग्र चाहिँ नि कम्युनिस्ट विचारधारा बोक्छ, ए पुरै जनगणतन्त्र आयो भने मात्रै हुन्छ, त बुर्जुवा के यो भाषा पनि अनेकन प्रयोग गर्छ, ऊ आफ्नै कोणबाट छ। अर्को यो यथास्थितिमा चाहिँ यसै गरेर चलाउनुपर्छ ताकि हाम्रो राज यसै गरेर भइरहोस् भन्ने छ, त्यो चाहिँ पतनको दिशातर्फ गइसकेको छ, त्यसलाई जनताले रुचाएको छैन। अब यी सबैभित्रको एउटा सम्मिलन प्रकृतिको सबैलाई ल अब यसो गरौँ, अब चाहिँ अरू पक्षले यो कुराहरू नगरौँ भनेर ल्याउन सक्ने उपाय छ कि छैन?
यो चाहिँ नि यो उपाय चाहिँ नि हिम्मत गर्ने भने यही ठुला दलको हातमा छ, त्यति हिम्मत गर्ने हैसियतमा छैनन् र आफूले थुकेको थुक चाट्नुपर्छ भन्ने पिर छ। त्यस कारण दलभित्र नै प्युरिफिकेसन चाहियो। यो समाधान हो, त्यो दलभित्र नै तपाईँले भनेको एजेन्डा दलभित्र बहसमा आउनु पर्यो राजनीति समाधान भएन के। बाहिर सडकमा तपाईँको चर्को छ, फेरि सडकले भनेको कुरा हो नि त्यो, होइन? दलले त भनेको छैन, दलमा काङ्ग्रेसमा त आइरहेको छ अलिअलि, काङ्ग्रेसले त भनिरहेको छ नि, तर काङ्ग्रेसमा पनि त्यो पनि एकदमै झिनो मसिनो आवाज जस्तो
छैन, गुनगुन गुनगुन मात्र छ।
छ, तर अब सङ्ख्या भए पनि त्यसलाई नेतृत्वले मानेन कि, त्यो हदसम्म तिनीहरूले नेतृत्वसित टक्कर लिन सक्ने हैसियत पनि बनेन। होइन, त्यो त निको नहुने रोग लागिरहेको भयो नि त। त्यो कसले गर्न सक्छ भन्दा पुराना दलका मान्छेहरू 10, उनीहरूकोसित त जनता पनि छ। ए दिमागमा जे जे उग्रवादी भए पनि उदारवादी भए पनि यिनीहरूले पेलेका त हुन् नि, यिनीहरूले घुटी खुवाएका त हुन् नि, होइन? अब नेताले भनिदिएपछि जता पनि मान्नेवाला पनि छ, कुनै विद्रोह गर्ने हैसियतका पनि छैनन् फेरि ती नेता। त्यो नेताहरूले मान्छे के मान्दैन भन्दाखेरि त्यो बेलै अझै परिपक्व नभएको जस्तो लाग्यो, अझै ठुलो खति र नोक्सानी, त्यस कारण चाहिँ चुपचाप लागेर जसरी होस् चुनाव होस् भनेको कारणै त्यही हो। अन्त्यमा गएर एमाले पनि चुनावमै दल दर्ता गर्न गयो, चुनाव पनि भाग लिन्छु भन्यो नि त, उता पनि रिट हाल्यो होइन। त्यो पनि एउटा कुरा के भने यदि चुनाव गरेर अरू कुनै विधिबाट जाने भने योभन्दा धेरै राजनीतिक मूल्य चुकाउनुपर्छ भन्ने कता न कता भित्रभित्र बोल्न आँट नगरे पनि नभने पनि भित्रभित्र आफ्नो क्लोजसित त भन्यो होला, त्यो चाहिँ सबैमा दलमा छ। कुनै पनि हालतमा तपाईँहरूलाई, तपाईँको नेतृत्वलाई, दललाई होइन, तपाईँको नेतृत्वलाई युवा पुस्ताले मान्नेवाला। तपाईँ जबरजस्ती टेक्निकल्ली चुनावमा अलिअलि सिट आएर सरकार बनाउनु होला, तपाईँ फेरि यही भनेको यही माघे साङ्लोमा फस्नुहुन्छ। तपाईँले भनेको राजा सहित यो सबैमा अब खुला रूपमा दलभित्र बहस गर्नु पऱ्यो कि हामीले यो देश लोकतन्त्र चाहिएको हो नि, कुनै एउटा मात्र तन्त्र ठिक छ भनेर त हामीले आजसम्म प्रयोग गरेर आउँदा त हामीलाई त लागेन त। गणतन्त्र ठिक भए त किन यस्तो हुन्थ्यो? अब तपाईँले गणतन्त्र ठिक छ ठिक छ भनेर त तपाईँको जिद्दी होला। लोकतान्त्रिक विधि के हो त, होइन? हिजो लोकतान्त्रिक विधि अनुसारको पनि तपाईँले गणतन्त्र ल्याएको होइन। प्रश्न त यहाँ मान्छेले उठाउन थाले नि। मेरो एउटा के थियो भने सबै कुरा लोकतान्त्रिक विधिले गरौँ, जन्म सङ्ग्रह गरौँ, यो गरौँ, 10 वर्षलाई भ्यालिड हुन्छ। यो समाज भनेको परिवर्तनशील छ। नयाँ युवाहरू हिजोका दुनियाँ लगानी, हिजोका दुःख कष्ट उसलाई थाहा पनि हुँदैन, मतलब पनि गर्दैन, यहाँ इतिहास पनि पढ्दैन, केही पनि पढ्दैन। उसलाई तपाईँ आखिर जे गरे पनि यथार्थ त्यही हो नि, उसले हो नि देश चाहिएको, उसलाई हो नि देश चाहिएको। बुढाहरू त गइहाल्छन् भने चाहिँ तिनीहरूलाई त अनबोर्ड लिनु पऱ्यो नि, उनकै कुरा चाहिँ बोल्नु पऱ्यो नि। ल तपाईँहरू गर्नेमा म छोड्छु भन्नु पऱ्यो नि। अब छोड्न साथ जेलको हावा खाइन्छ, बडा पिर छ नि यिनीहरूलाई, त्यो निश्चित छ नि। तपाईँले सरकार कमजोर आएर पो हो त। अझै पनि मलाई के लाग्छ, सरकार त्यसै सरकार बनाएर आएको छैन। त्यतिकै मन्त्री केही मान्छेहरू मन्त्री खानालाई हानथाप गरेर लाइन लगाएर गएका थिए, ती त अर्थहीन भयो, कुनै राजनीतिको औचित्य भएन। त्यो प्रधानमन्त्री हुन्, उसलाई त थाहा छ भित्र के के गर्ने हो। उसले यो भ्रष्टाचारको कारवाही सुरु नगरिकन तपाईँले चुनाव होला र सत्ता हस्तान्तरण होला भन्ने मलाई चाहिँ लाग्दैन है।
खैर अब आगामी दिनमा कुन रूपमा घटनाक्रम विकसित हुन्छ। यो महत्त्वपूर्ण विचार र समयका लागि सरलाई धन्यवाद, आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।